हाई एभ्रिवान, आज म बिए थर्ड इयरको सोसियोलोजी 425 सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ युनिट 2 को क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले च्याप्टर 1 को सबै क्वेसन एन्सरहरू चाहिँ यस युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ एसटियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अब चाहिँ क्वेसन एन्सरतिर लागौँ। क्वेसन चाहिँ रहेको छ, Explain the occupational diversity in Nepal. नेपालमा पेसागत विविधताको व्याख्या गर्नुहोस् भनेको छ। अकुपेसनल डाइमेन्सनको बारेमा चाहिँ यहाँ उल्लेख गरिएको छ उत्तरमा। अब म तपाईँहरूलाई बताउँछु है त। नेपालमा पेसागत विविधता चाहिँ के रहेछ अब बुझौँ है त। अब उत्तरमा हेरौँ। समाजमा विभिन्न पेसा, व्यवसाय र रोजगारीमा संलग्न मानिसहरू हुन्छन्। ती प्रत्येक पेसाभित्र निश्चित खालको स्तरीकरण हुन्छ भने विभिन्न पेसाहरूबीच पनि निश्चित खालको विभाजन पाइन्छ। कर्मचारी तन्त्रभित्र मात्र हेर्ने हो भने पनि पिएनदेखि मुख्य सचिवसम्मको तहगत विभाजन देख्न सकिन्छ, जुन एउटै कर्मचारी तन्त्रभित्रको भर्टिकल विभाजन हो। त्यसै समाजका मानिसहरू शिक्षक, वकिल, प्रधानाध्यापक, डाक्टर, उद्योगपति, इन्जिनियर, किसान, दलाल, पुजारी आदि भनी पेसागत रूपमा विभाजन भएका हुन्छन्। यो क्षितिजीय होरिजेन्टल विभाजन हो। यस किसिमले हेर्दा भर्टिकल स्ट्राटाभित्र उपल्लो र तल्लो तहको भनी मानिसलाई विभाजन गरिएको हुन्छ, जहाँ उच्च तहकाहरूको सामाजिक प्रतिष्ठा निम्न तहको भन्दा उच्च हुन्छ। त्यसै गरी होरिजेन्टल स्ट्राटाभित्र पनि उनीहरूको पेसाको आधारमा बढी र कम सामाजिक मूल्य दिइन्छ। जस्तै डाक्टरलाई उच्च महत्त्व दिइन्छ भने शिक्षकलाई तुलनात्मक रूपमा कम महत्त्व दिइन्छ। यसै गरी समुदाय वा समाजभित्र पनि आर्थिक आधारमा धनी, गरिब, सक्षम, असक्षम, पुँजीपति, सर्वहारा, उच्च, मध्यम र निम्न भनी विभिन्न स्तरमा विभाजन भएको हुन्छ। नेपाली समाजकै कुरा गर्ने हो भने पनि ठुला ठुला उद्योगपति, व्यापारी, क श्रेणीका दलाल, ठेकेदार आदि उच्च वर्गमा पर्दछन्। यिनीहरूको अझै पनि राज्य सञ्चालनसम्म वर्चस्व कायम छ। मध्यम खाले व्यापारी ख श्रेणीमा ठेकेदार र दलाल आदि मध्यम वर्गमा पर्दछन् भने दैनिक ज्यालादारी गरी जीविका चलाउने कामदार वा श्रमजीवी वर्ग, खुद्रा व्यापारी, उद्योगमा काम गर्ने निम्न वेतनका मजदुरहरू निम्न वर्गमा पर्दछन्। यस प्रकारको स्तरीकरणमा उपल्लो वर्गका व्यक्तिहरूको हरेक जीवन, अवसर, लाइफ चान्सेसहरू र राज्य सञ्चालनसम्म बढी पहुँच छ भने तल्ला वर्गका मानिसहरू आफ्ना आधारभूत आवश्यकता पूरा गर्न समेत सक्ने अवस्थामा छैनन्। उनीहरू आफ्नो र आफ्नो परिवारको रोजीरोटीका लागि दैनिक भौतारिरहेका छन्। उनीहरूमाथि नै उपल्ला वर्गको चरम शोषण पनि छ। यही कारण समाज स्पष्ट रूपमा विभिन्न तहमा स्तरीकरण भएको छ। यति हेरेपछि चाहिँ हजुरहरूले बुझिसक्नुभयो होला कि नेपाली समाजमा चाहिँ पेसागत विविधता के कस्तो रहेछ भनेर। नेपालमा चाहिँ यस प्रकारको पेसागत विविधता पाइन्छ। र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्न र कम्पलसरी इङ्ग्लिसको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला र भिडियो हेर्दै गर्नुहोला।